तिनैवटा क्षेत्र हामी विधानसभा क्षेत्र भारतीय गोर्खा प्रजातान्त्रिक झोलीमा हुन्छ, किनकि हाम्रो उम्मेदवारिताको र हाम्रो उम्मेदवारहरूको कुरा र विपक्षीहरूको उम्मेदवारहरूको कुरा हेर्नु, विपक्षीको उम्मेदवारहरूको कुरा र क्रिटिसाइज चाहिँ हामी भन्छौँ नि, हामी चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ जहर उगाल्ने, विष उगाल्ने बेसी भयो अपोजिसनहरूको चाहिँ, हाम्रो नेताले चाहिँ विष पिउने भएको कारणले गर्दा चाहिँ यसपालि त्यो विश्वासमा पनि हामी तिनैवटा उम्मेदवार अवश्य जित्छौँ भन्ने पूर्ण विश्वासमा म तपाईँहरूलाई सहमति गराउन चाहन्छु। अगावै भनिसकेँ हो, दुईवटा अध्यक्षको चुनौती एउटा भिन्न भिन्नै पार्टीको भयो भने, तर एउटा अध्यक्ष त मोटामोटी सिटाको थाक्रा जस्तो भइसक्यो, मटर चाहिँ फलायो सिटा आफै मर्दैछ नि। जस्तै जेएनएलएफ पार्टी बीजेपीको कमलको फुल फुलाएर आज आफ्नै अस्तित्व धरातल ठिक भएन। अब माननीय विमल गुरुङज्यूको पनि त्यही स्थिति हुन्छ, त्यो सिटा जस्तै अवस्था हुन्छ, कमलको फुल फुलाउँदा फुलाउँदा उहाँको पनि मरण स्थिति हुन्छ भन्ने हामीले एउटा अवलोकन गरिसकेका छौँ। र उम्मेदवारिताको हिसाबमा अर्को उतापट्टि अध्यक्ष, कुनै पनि पार्टीको अध्यक्ष, म त पार्टी पनि छैन जस्तो लाग्छ, पूर्णाङ्क पार्टी बनिएको छैन, उहाँलाई अध्यक्ष भन्नु मिल्दैन, किनकि सेन्ट्रल कमिटी नभएकोलाई चाहिँ म चाहिँ पार्टी मान्दिनँ। अब म कि टिका टिप्पणी गरेको होइन, वास्तविकतामा चाहिँ कुनै पनि दलको चाहिँ केन्द्रीय समिति पूर्णाङ्क बनिनुपर्छ, आधिकारिक पार्टीको चाहिँ घोषणा हुन्छ भनेदेखि त्यो केन्द्रीय कमिटी नभएकोलाई चाहिँ म चाहिँ पार्टी मान्दिनँ। यो अब अरूले मानेको कुरामा अरू विश्वस्त छन् होला, राजनीतिक पर उठेर पनि वास्तविकतालाई हिसाबले हेरेर मान्छेले अवलोकन गर्नुहोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कतिवटा विरोधी दलहरूको पनि विचार रहेको छ कि होइन विजय सर चाहिँ सही उम्मेदवार हो भन्ने एउटा हामीले त्यो आँखा लगाइसकेका छौँ र विजय सर पनि सही उम्मेदवार नै भारतीय गोर्खा प्रजातन्त्रीले देख्छ दार्जिलिङको निम्ति र दार्जिलिङले पनि अवश्य जिताउँछ। नमस्कार। विशेष गरी हामी त चुनावी जति दिन हामी 3 महिना अगाडिदेखि जसरी लागि परेको थियौँ त्यसरी लागि परेर मोटामोटी हामी त यो समष्टि अमर लामा सरको लागि जित निश्चित गरिसकेका छौँ हाम्रो हिसाबले चल्दा। र उहाँ यो तेस्रो पल्टको भ्रमण हो। आज चाहिँ सिन्कोना प्लान्टेसन लेबर युनियनको विशेष मुद्दा रहेको छ। त्यो मुद्दा विषयलाई लिएर आगामी अब हामीले सम्झिरहेका छौँ अमर सरले जितिरहेको र त्यो जितिरहेकोमा चाहिँ यो श्रमिक वर्गले पनि गल्ती नगरोस्, यहाँको श्रमिकको हितार्थ अघि तपाईँले सुनिहाल्नुभयो भाषणबाट, यहाँको के के समस्या, विविध समस्या छ यहाँ सिन्कोना प्लान्टेसन लेबरहरूको। त्यो समस्यामा चाहिँ एटलिस्ट हाम्रो भोलिको हुन जित्ने प्रार्थीलाई हामीले के मेमोरेन्डम चढाएर हामीले हाम्रो हितार्थ पनि श्रमिकहरूको हितार्थ पनि कार्य गर्नु लाउनुपर्छ भन्ने उहाँलाई अभिभार सुम्पिनु लागेको आज सभा। राजनीतिमा चाहिँ ओभर कन्फिडेन्ट भन्दैन, कार्य गर्दै जाँदा यो क्षेत्रलाई मात्रै होइन, म प्राय मोटामोटी खरसाङ क्षेत्र र आरआर क्षेत्र, म धेरै क्षेत्रमा म सायदै राजनैतिक क्षेत्र, साङ्गठनिक क्षेत्र या जुनै पनि क्षेत्रमा म परिभ्रमण गर्दाखेरि धेरजसो अहिलेको विगतमा भन्दाखेरि अहिलेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन सोच र विचार छ एउटा सत्यता चाहिँ पाइसकेको छ। माननीय अनित थापाज्यूको हरेक क्षेत्रलाई हरेक राजनीतिज्ञलाई हेरेर अनुमान लगाइसकेको छ कि होइन एउटा नढाँट्ने र नझुक्काउने लिडर चाहिँ पक्का अनित थापा रहेछ र हामीले अनित थापाको पार्टीलाई र उसको उम्मेदवारिता जो जो दिएको छ त्यसलाई सघाउनु हो। राजनीतिमा विरोधी दलहरू हुन्छ, विरोधी तर विरोधीहरूको कुरा गरेको होइन, तर राजनैतिक प्लेटफर्ममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्तर जसरी बढ्दैछ त्यो हिसाबले हामीले एउटा अनुभव गरिरहेका छौँ कि हाम्रो प्रार्थीले अवश्य जित्छ। तिनैवटा विधानसभा क्षेत्रलाई लिएर हेर्दा कालिम्पोङ त विगतमा जितेको, दोस्रोपल्ट पनि रुदेन सादाज्यू नै आउँछ, यो हामीलाई एकदम विश्वस्त छौँ हामी। र दार्जिलिङ र खरसाङमा हामीले हेर्दाखेरि, मैले खरसाङको विषयमा भनिसकेपछि मोटामोटी दार्जिलिङलाई हेर्दाखेरि पनि यसपालि यस्तो उम्मेदवार पाएको छ जो विजय कुमार राई सर, उहाँ यस्ता क्यान्डिडेट हुन्, उहाँ एउटा असल शिक्षाविद भन्छु म त, शिक्षाविद पनि उहाँ हुनुहुन्छ, उहाँ साहित्य संरचना गर्नुहुने व्यक्तित्वलाई पाउँदा पनि हामीले हार्छ भनेर चाहिँ किटान गर्नु चाहिँ हामी कदापि सक्दैनौँ र म अवश्य जित्छ नै भन्छु। सबै तिनैवटा क्षेत्र हामी विधानसभा क्षेत्र भारतीय गोर्खा प्रजातान्त्रिक झोलीमा हुन्छ, किनकि हाम्रो उम्मेदवारिताको र हाम्रो उम्मेदवारहरूको कुरा र विपक्षीहरूको उम्मेदवारहरूको कुरा हेर्नु, विपक्षीको उम्मेदवारहरूको कुरा र क्रिटिसाइज चाहिँ हामी भन्छौँ नि, हामी चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ जहर उगाल्ने, विष उगाल्ने बेसी भयो अपोजिसनहरूको चाहिँ, हाम्रो नेताले चाहिँ विष पिउने भएको कारणले गर्दा चाहिँ यसपालि त्यो विश्वासमा पनि हामी तिनैवटा उम्मेदवार अवश्य जित्छौँ भन्ने पूर्ण विश्वासमा म तपाईँहरूलाई सहमति गराउन चाहन्छु। अगावै भनिसकेँ हो, दुईवटा अध्यक्षको चुनौती एउटा भिन्न भिन्नै पार्टीको भयो भने, तर एउटा अध्यक्ष त मोटामोटी सिटाको थाक्रा जस्तो भइसक्यो, मटर चाहिँ फलायो सिटा आफै मर्दैछ नि। जस्तै जेएनएलएफ पार्टी बीजेपीको कमलको फुल फुलाएर आज आफ्नै अस्तित्व धरातल ठिक भएन। अब माननीय विमल गुरुङज्यूको पनि त्यही स्थिति हुन्छ, त्यो सिटा जस्तै अवस्था हुन्छ, कमलको फुल फुलाउँदा फुलाउँदा उहाँको पनि मरण स्थिति हुन्छ भन्ने हामीले एउटा अवलोकन गरिसकेका छौँ। र उम्मेदवारिताको हिसाबमा अर्को उतापट्टि अध्यक्ष, कुनै पनि पार्टीको अध्यक्ष, म त पार्टी पनि छैन जस्तो लाग्छ, पूर्णाङ्क पार्टी बनिएको छैन, उहाँद्वारा अध्यक्ष भन्नु मिल्दैन, किनकि सेन्ट्रल कमिटी नभएकोलाई चाहिँ म चाहिँ पार्टी मान्दिनँ। अब म कि टिका टिप्पणी गरेको होइन, वास्तविकतामा चाहिँ कुनै पनि दलको चाहिँ केन्द्रीय समिति पूर्णाङ्क बनिनुपर्छ, आधिकारिक पार्टीको चाहिँ घोषणा हुन्छ भनेदेखि त्यो केन्द्रीय कमिटी नभएकोलाई चाहिँ म चाहिँ पार्टी मान्दिनँ। यो अब अरूले मानेको कुरामा अरू विश्वस्त छन् होला र म यो हिसाबले पनि भन्छु, हाम्रो उम्मेदवार यदि म ले अघि भनिसकेँ, हाम्रो उम्मेदवारिताको हिसाबमा तीनवटा उम्मेदवारहरूलाई तराजुमा तौलिनुहोस् राम्रो हिसाबले, राजनैतिक चस्माले मात्र होइन, अराजनैतिक चस्माले पनि, राजनैतिक पर उठेर पनि वास्तविकतालाई हिसाबले हेरेर मान्छेले अवलोकन गर्नुहोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कतिवटा विरोधी दलहरूको पनि विचार रहेको छ कि होइन, विजय सर चाहिँ सही उम्मेदवार हो भन्ने एउटा हामीले त्यो आँखा लगाइसकेका छौँ र विजय सर पनि सही उम्मेदवार नै भारतीय गोर्खा प्रजातन्त्रीले देख्छ दार्जिलिङको निम्ति र दार्जिलिङले पनि अवश्य जिताउँछ भन्ने हामी आभास गरेका छौँ। Thank you.